अनिल, आज पूर्व राजा ज्ञानेन्द्र शाह बागलुङको कालिका मन्दिर दर्शनका लागि जाँदैछन् भन्ने कुराहरू आइराखेको छ। त्यहाँको माहौल कस्तो छ हामीलाई अद्यावधिक गराउनुहोस्।
रेखा, अहिले हामी बागलुङको कालिका मन्दिरको परिसरमै छौँ। विशेष गरेर केही समय अगाडि हामीले प्रत्यक्ष जोडिएर कुराकानी पनि गरिएका थियौँ। त्यो अवधि र अहिलेसम्मको अवधिलाई हेर्ने हो भने चाहिँ विभिन्न मानिसहरूको, स्थानीय नागरिकहरूको उपस्थिति देख्न सकिन्छ, उपस्थिति जनाइरहेका छन्। र एक किसिमले हामीले पाएको सूचना अनुसार राजा पोखराबाट 10 बजे त्यहाँबाट हिँड्नु भएको र अहिले करिब करिब 11:30 अन्तरालसम्म यहाँ आइपुग्ने आकलन गरिएको छ। र विशेष गरेर यहाँ विभिन्न व्यक्तिहरूको भिडभाड चहलपहल भइरहेको छ, सुचारू भइरहेको छ। बिहानदेखि नै यहाँ मन्दिरको परिवेशमा मन्दिर वरपर केही चहलपहलहरू देखिएका थिए भने अहिले विभिन्न सङ्घ सङ्गठनबाट पनि मानिसहरूको उपस्थिति रहँदै आएको छ। र यही विषयमा कुराकानी गर्नका लागि हामी यहाँका उपस्थित स्थानीय नेताहरूसँग पनि कुराकानी गर्छौँ। एकजना हामीसँग यहाँ जोडिनु भएको छ। यहाँको शुभ नाम सर?
म केदारनाथ गणेल।
अहिले के छ चहल पहल अलिकति बढे जस्तो लाग्यो मलाई बिहानको हेरेर, होइन?
बागलुङमा अहिले धेरै राम्रो माहौल
अब के छ, मान्छेहरूको आउने सम्भावना कति छ र अहिले के भइरहेछ भन्नुहोस् त?
यो अहिले हाम्रो कार्यक्रम एकदम तीव्र रूपमा अघि बढेको छ र आउने जनताहरूको अब लहर पनि एउटा तीव्र रूपमा अघि नै सरेको छ।
कति जति मानिसहरू आउँछन्, के छ आकलन, के गरिएको छ?
अब यहाँ मान्छे त मलाई लाग्छ सबै जिल्लै आउनुपर्ने हो, तर जनताले कति बुझेको छ र जहाँ तक छ हाम्रो उपस्थिति राम्रो सभ्य र भव्य हुन्छ भन्ने हामीलाई विश्वास छ।
आज कार्यक्रम सफल हुन्छ भन्ने विश्वास छ।
100% सफल हुन्छ र पार्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अन्य यहाँ चाहिँ नि यहीँको स्थानीय मान्छेहरू मात्रै छन् कि अथवा अन्य जिल्लाहरूबाट पनि यहाँ सहभागिता जनाइरहेछन्?
यसमा अन्य जिल्लाबाट हजुर, यसमा हाम्रो म्याग्दी, पर्वत, बागलुङ लगायत अन्य जिल्लाहरूबाट पनि मान्छेहरूको यहाँ आवत जावत अहिले जारी नै छ।
राजा ज्ञानेन्द्र कुन समयमा चाहिँ आइपुग्नुहुन्छ, केही जानकारी प्राप्त भएको छ अहिलेसम्म?
उहाँको एक्चुअल समय भनेको हाम्रो 10:30 बजेको थियो, केही तलमाथि हुनसक्छ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.
रेखा, हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ र अन्य व्यक्तिहरूसँग पनि थप केही जानकारी प्राप्त गर्न सकिन्छ कि भन्ने हेतुका साथ हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँको शुभ नाम सर?
मेरो प्रभु गुरुङ, पर्वत जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष।
पर्वतबाटै आउनुभयो तपाईँ?
हजुर,
पर्वतबाट कति मात्रामा, कति सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ?
पर्वतबाट करिब चाहिँ हामी चाहिँ 200 जनाको चाहिँ अनुमान छ हाम्रो पर्वत जिल्लाबाट यहाँ 200 जनाको।
लगभग लगभग उपस्थितिमा चाहिँ अलिकति कमी कमजोरी भएको हो कि कम व्यक्तिहरू आएका हुन् कि भन्ने कतै कतै गुनासो पनि सुनिन थालिसकेका छन्, होइन? अब यो त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? उपस्थिति यति नै हो कि अझ बढ्ने छ कि के छ? उत्साहजनक उपस्थिति नभएको हो कि के छ?
यो उपस्थित त बढ्दैछ होइन। यो वास्तवमा के भन्थ्यो नि, यो थोरै चाहिँ भौगोलिक कारण गर्दा नि हो, गाउँ गाउँबाट आउने चाहिँ जुन साथीहरूलाई त्यो छिटो भएको कारणले आउन अलिकति नसकेको हो। त्यस्तै फेरि एउटा पर्वत जिल्लाको आधी भाग चाहिँ यो गलेश्वरमा, उत्तर बिहारको गलेश्वरमा कार्यक्रम भएर उहाँ जाँदैछ, त्यसैले यहाँ पर्वतको थोरै अलिक कम भएको हो भन्ने मलाई चाहिँ लाग्छ।
पर्वत, बागलुङ लगायतका जिल्लावासीले चाहिँ राजाप्रतिको आस्था जुन छ नि, राजसंस्था चाहिन्छ भन्ने जनसङ्ख्या चाहिँ कम भएर यो उपस्थिति कम देखिया हो कि?
होइन होइन, त्यो होइन। जति पनि छन् अब चाहिँ राजावादीहरू आएको छ, अलिकति थोरै के भने छोटो समय हो, प्रचार कम भएर पनि हो र जति हामीले चाहिँ प्रचार गर्नुपर्छ थोरै कमी भयो यसमा, प्रचारको कारणले गर्दाखेरि पनि र गाउँ गाउँबाट आउने साथीहरूले अलिकति थोरै चाहिँ यो यातायातको कारणले गर्दा पनि आउन नसकेको हो। उत्साही छन् थुप्रै साथीहरूले। यो हाम्रो चाहिँ पर्वत जिल्लाको कुस्मामा, पाथिचोरमा अझ पनि राजाले राख्थ्यो भने हामी 100-150 जना हामी उपस्थित हुन्छ भन्ने छ, तर चाहिँ उहाँको समय कारणले गर्दा अलिक उपस्थिति कम भएको हो।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
रेखा, विशेष त राजा ज्ञानेन्द्रको यहाँ बागलुङमा विशेष यहाँको कार्यक्रम सम्पन्न गरिसके पछाडि, यहाँको कालिका भगवती मन्दिरको दर्शन गरिसके पछाडि र मन्दिर सँगसँगै अन्य विभिन्न गतिविधि पूजाआजा गरिसके पछाडि म्याग्दीको गलेश्वर मन्दिरमा उहाँको जाने, त्यहाँ पनि भ्रमणमा जाने, अवलोकन गर्ने एउटा कार्यतालिका छ र सकेसम्म हामी त्यहाँबाट पनि प्रत्यक्ष जानकारी गराउनेछौँ। र अहिलेको यहाँको माहौल परिस्थिति हेर्ने हो भने बाजागाजा सहित विभिन्न मानिसहरू उपस्थित भएका छन्, त्यो पनि हामी एकचोटि देखाउने प्रयत्न गर्नेछौँ। त्यहाँ अगाडि बाजागाजाहरू भइरहेको छ, त्यहाँको अगाडिको परिदृश्य अहिले ठ्याक्कै हामी कालिका भगवती मन्दिरको प्रवेशद्वारमा छौँ र प्रवेशद्वारदेखि नै राजाको स्वागत गरिँदै मन्दिरसम्म जाने कार्यक्रम रहेको हुँदा यहाँको जनसङ्ख्या कति छ, मानिसहरू के तरिकाबाट आएका छन्, यो बाजागाजा के छ भन्ने विषयमा थोरै देखाउने प्रयत्न गर्दैछौँ।
र यहाँ विशेष गरेर हामीले पाएको जानकारी अनुसार नेपाली कङ्ग्रेसका नेता नेतृत्वहरूले पनि राजाको स्वागतको लागि तयारी गरेको भन्ने खालका जानकारीहरू चाहिँ हामीले बिहान पाएका थियौँ र त्यही अनुरूप स्वागतहरू विभिन्न स्वागतको कार्यक्रम रहेको कारणले गर्दाखेरि केही समय ढिलो हुने खालको सङ्केत पनि देखिएको छ। लगभग यहाँको कार्यक्रम 10:30 बजेबाटै सुरु हुने भनिएको थियो, तर अहिले राजा चाहिँ आधी बाटोमा आइपुग्नु भएको पोखराबाट हिँडिरहँदाखेरि भन्ने खालको जानकारी प्राप्त भएको छ र राजा आउनका लागि केही समय लाग्नेछ। जस्तो कि दृश्यमा देख्न सकिन्छ, यहाँ पोखरामा जुन दृश्य हामीले देखेका थियौँ, विभिन्न नागरिकहरू, राजशास्त्रप्रति आस्था राख्ने नागरिकहरू हातमा फुलको गुच्छासहित राजाको स्वागतका लागि उपस्थिति जनाएका थिए भने अहिले पनि त्यही अनुरूपको उपस्थिति हामी देख्न सकिन्छ। र चहल पहल बढेको छ, बागलुङमा चहल पहल बढेको छ र यो चहल पहल बढ्ने क्रम जारी छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र राजाको उपस्थिति भइसके पछाडि पुनः हामी प्रत्यक्ष जानकारीको लागि प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। रेखा।